माओवादी जनयुद्ध गरेछ, बल्छी त माओवादी रहेछ। न, म कलाकार हो।
ह्यान्डसम कृष्ण हुनुहुन्छ।
नराम्रो रे काले।
ल अब राधाले कृष्णको तारिफ गर्नु पर्यो, कसरी गर्नुहुन्छ?
देऊ न अब चाहिँ, देऊ के मिलाएर देऊ।
ओइ कृष्ण छ नि के भन्ने तके नि म भन्छु तके नि सधैँभरि यस्तै भइरहनु ल।
आएन। सुन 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 सुन,
होइन ल लागिहाल्नु
तँलाई तेरो काका काकीले केही नराम्रो गर्यो भने म छु, ढोका कसम।
कसम तारिफ गर।
राधा राधा
कृष्णको।
ल ल,
त कस्तो ज्ञानी छेस्, त एकदम ज्ञानी छेस्। तेरो बुवा आमा नहुँदा पनि तँ आफूले आफूलाई के गरिरहेछेस्, लडेर जुइरहेछेस्। मलाई तेरो यो बानी एकदम मनपर्छ यार।
मेरो बाबाआमा नभएर के भयो त, छँदैछस् नि।
दियो यार, ल खाएँ, ल खाएँ खाएँ खाएँ।
यत्तिको चाहिँ हुनुपर्छ। ओके, यति बेला हामीसँग निकै नै चर्चित जोडी हुनुहुन्छ, सायद परिचय गर्न नपर्ला, एकदमै दर्शकले निकै नै माया गर्नुभएको छ। सो स्वागत छ यहाँहरू दुवैजनालाई सम्पूर्ण मिडियामा।
हस्, thank you so मच.
धन्यवाद।
हामीलाई नेपाल देश विदेश जहाँ जहाँबाट हामीलाई माया गरेर हेर्नुभएको छ, हजुरहरूप्रति अत्यन्तै कृतज्ञ छौँ। यो माया सदा सदा रहिरहोस्।
कमेडी जोडीको रूपमा हेरिरहेको आज त म यस्तो अब हुन्छ नि स्याड दुवैजनालाई रोको देख्दा त अलिकति होइन हो होइन कि क्या हो भन्ने खालको भएको थियो। के लाग्यो हजुरहरू दुईजनालाई चाहिँ?
हजुरलाई चाहिँ कस्तो लाग्यो?
कस्तो लाग्यो?
हामीले सधैँ कमेडी कमेडी भनिरहेको मान्छेहरू चाहिँ त्योभन्दा अर्को सेक्टरमा नि गएर काम गऱ्यौँ नि त, हजुरलाई चाहिँ कस्तो लाग्यो?
हामीले त
मलाई त एकदम राम्रो लाग्यो। पुकुजीलाई कस्तो लाग्यो कमेडी जर्ना के अरे जनरा गरिरहेको स्याड कतिको गाह्रो भयो?
अब यस्तो हो होइन, अब बल्छीले त जुठेमा पनि स्याड अभिनय निभाइरहेको थियो, अनि मेरो लागि चाहिँ एकदमै नयाँ कुरा थियो होइन, एकदमै धेरै नयाँ कुरा थियो। त्यही माथि यस्तो च्यालेन्जिङ इस्युजहरूलाई लिएर हामीले गरिरहेको थियौँ, काम गरिरहेको थियौँ, जनयुद्ध भनेर कति कुराहरू हामीलाई थाहा थिएन। यदि हामीले केही रङ गऱ्यौँ भने लाइक त्यहाँ नराम्रो हुने हो कि भन्ने कुरा, अब लाइक बोल्ने तरिकाहरूदेखि लिएर फर्स्ट एपिसोडमा त म खासै बोलिनँ, रोएँ मात्र। तर हुन्छ नि अब सेकेन्ड एपिसोडबाट के कसरी बोल्दाखेरि ठिक हुन्छ, अब इङ्ग्लिस बोल्ने कि नबोल्ने, बिचबिचमा हाम्रो चाहिँ कस्तो हुन्छ भने यो हाम्रो लाइक सोकल अङ्ग्रेजी आउँछ नि त हामीमा चाहिँ, लाइक बोल्दा बोल्दा बिचबिचमा फ्याट्ट फ्याट्ट त्यो कुरालाई कसरी कन्ट्रोल गर्ने, मान्छेलाई चाहिँ कसरी रिलेट गर्ने भन्ने कुराहरूको एकदम धेरै प्रयास भयो। र अनि अर्को स्याड कुरामा चाहिँ मलाई आफूलाई नै त्यहाँ हेर्दाखेरि नै कस्तो मलाई नै यस्तो माया लागिरहेको थियो, आफ्नै माया लागिरहेको थियो क्या मलाई, एकदमै माया लाग्दो।
माया लाग्दो देखिएको थियो।
अनि त्यसमा अर्को कुरा के छ भने हाम्रो मेकअपै छैन, हामी नर्मली आज हेर्नु न, म आज मेकअप गरेँ त्यो होइन, राम्रै छु होइन, र म आज मेकअप गरेर आएको छु नि त, म आज भनौँ न यसरी हिँड्ने बानी हुन्छ कि हामी सबैजनालाई होइन, केटी मान्छे
कति राम्री छु भन्नु लाग्नुभएको।
मलाई हुँदैन, मेरो त म त मेकअप गरेन उस्तै नगरेन उस्तै, के
भइसकेपछि केटा मान्छेलाई थोडी न हुन्छ, अनि त्यस्तो बानी हुन्छ। तर त्यहाँ चाहिँ अब हामीले विदाउट मेकअप त्यसरी काम गरिरहेको छौँ, कति कुराहरूमा कन्सियस हुन्थ्यौँ हामी, तर त्यहाँ चाहिँ मैले मेरो अनुहार जस्तो देखोस् होइन, मेरो अब नाक जस्तो देखोस्, मेरो अनुहारमा पिम्पल्स चाहिँ आए पनि मलाई मतलबै भएन, मलाई काम कसरी गर्ने भन्ने कुरामा धेरै ध्यान भयो। र मलाई चाहिँ अलिकति डर पनि थियो होला, मेरो फेसलाई चाहिँ नसुहाउने पो हो कि होइन, सधैँ हेरिरहेको कमेडी वेमा सधैँ हाँसिरहेको हेरिरहेको जिस्किरहेको हेरिरहेको अब रोएको नसुहाउने पो हो कि भन्ने थियो। तर सबैजनाले हेरेर अहिलेसम्म चाहिँ राम्रै रिभ्यू दिनुभएको छ। तर अब हाम्रो अडियन्सहरूसँग चाहिँ भोलिबाट जान्छ, भोलि शुक्रबार 7:30 बजेबाट जान्छ युट्युब च्यानलमा, मरिचमान बल्छी युट्युब च्यानलमा। सो त्यसपछि चाहिँ उहाँहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यही कुरालाई चाहिँ हामीले लेख्ने हो।
प्रतीक्षामा छौँ।
हजुर,
ओके दाइ, कस्तो लाग्यो त यो हँसिलो पुकुलाई रुवाउनलाई चाहिँ कतिको गाह्रो भयो हजुरलाई?
होइन, मैले सुरुमा भेट्दाखेरि एक्टिङ गर्न सक्लिन् नसक्लिन् हामी कन्फ्युजनमा थियौँ क्या। हल्का रमाइलोको सेटमा राजु दाइ म बसेर हेरेको उसको फर्स्ट सेट गर्छ त भने राजु दाले ठिक छ भाइ, ठिक छ ठिक छ दाइ, ओके गऱ्यौँ होइन। त्यहाँबाट हुँदै हल्का रमाइलो हुँदै अहिले राधा कृष्णसम्म आउँदाखेरि मैले भने नि मसँग जतिजना कलाकारहरू जोडिनु भएको छ नि, ऊ मात्रै होइन, सबैजनाले युवान गर्नुहुन्छ। र स्पेसल्ली यसपालि राधाको सुटिङमा हामी एकदम धेरै रोयौँ क्या। यो चाहिँ पूजनको एक्ट हेरेर होइन, सेकेन्ड एपिसोडहरूमा थर्ड एपिसोडहरूमा यस्तो इमोसनल ऊ यस्तो खतरा गरिदियो कि हामीलाई त त्यो जिरिङ जिरिङ भएको कि इभन हाम्रो त्यो मेरो चाहिँ क्रिएटिभ डाइरेक्टर हुनुहुन्छ कि एकजना, हाम्रो चाहिँ लाइटम्यान हो उहाँ चाहिँ खास शिव नेउपाने, तर ढुङ्गाको जस्तो मन हाम्रो भान्जाको, भान्जा सुद्धा उता फर्केर रोइरहेको छ कि भनेको त्यति धेरै त्यो माहौल नै त्यति धेरै त्यो अस्तव्यस्त के त्यो सुटमा यति राम्रो गरिन्।
ढुङ्गाको जस्तो मन छ उहाँको।
त्यो चाहिने ठाउँमा आरोह अवरोह, त्यहाँ हाँस्ने खुस्ने रिसाउने सबै कुरा आउँछ नि त यसमा, यतिले हो नि त गर्ने, पर्फेक्ट गरेको छ।
ओके, बल्छी र पुकुलाई एकदमै मन पराएको छ अडियन्सले होइन। अब राधा कृष्णलाई चाहिँ कसरी लेला दर्शकले भन्ने खालको क्युरियोसिटी पनि होला दाइलाई, कस्तो लाग्छ, कसरी लेला जस्तो लाग्छ हजुरलाई?
यस्तो हो, म चाहिँ के लाग्छ भने हामी एउटा आर्टिस्टहरू होइन, हामीले कलाको माध्यमबाट हामीले प्रस्तुति दिने हो, समाजमा केही न केही चिजहरू नयाँ नौलो त्यो समाजलाई चाहिँ घटेका घटनाहरूलाई प्रस्तुत गर्ने हो। त्यो क्रममा अब अहिलेसम्म माया गरिदिनु भएको छ। मलाई लाग्छ यसमा पनि देश 10 वर्षे जनयुद्ध जसले चाहिँ नेपालमा एउटा क्रान्ति गर्यो, त्यसले एउटा परिवर्तन पनि ल्यायो। यो चिजहरूलाई चाहिँ के अरे हामीले प्रस्तुत गरेका छौँ। मलाई लाग्छ माया गर्नुहुन्छ भन्ने लाग्छ।
ओके, जनयुद्धको कुरा गर्दाखेरि चाहिँ 2 दशक भयो होइन, लगभग लगभग 2 दशक जति भयो होला, हामीलाई त याद पनि छैन। सो हजुरले चाहिँ त्यो रियल लाइफमा देख्नुभयो या भएन? र यस्तो खालको स्टोरी उठाउँदाखेरि अलिकति डिफिकल्ट नै हुन्छ, कति कुराहरू आउँछ, कतिको डिफिकल्ट थियो र यो स्टोरी चाहिँ हजुरले रियलमा भोग्नुभयो कि भएन?
होइन, मैले चाहिँ लेख्न बस्यौँ जस्तो पूजन म बसेको थियौँ कि हामी एउटा स्टोरी लाइनमा यसो गरौँ न भन्दाखेरि चाहिँ होइन, अनि लेखियो, सुट गरियो, आइयो, सबै कुरा भयो। तर अब अहिले चाहिँ जब तपाईँहरूले हेर्नुभयो कति मान्छेले रिभ्यू चाहिँ के भन्नु भने डेन्जर पनि हुनसक्छ होइन, तपाईँहरू त जनयुद्धलाई त खेलाँची गरेर देखाउनु होला, यो पनि राम्रो भएन। सरकार पक्षलाई मात्रै देखाउनु होला, त्यो पनि राम्रो भएन। माओवादीलाई मात्रै देखाउनु होला, त्यो पनि राम्रो भएन। हामी त यस्तो ब्यालेन्स गरेर हिँड्नुपर्ने रहेछ नि। अनि पक्कै पनि यो गाह्रो चाहिँ गाह्रो चिज हो। तैपनि अब हामी म अहिले भनिरहँदा न माओवादी, न काङ्ग्रेस, न एमाले, न अरू कुनै दल, म मात्रै एउटा फर्स्टमा एउटा नेपाली, त्यसपछि मेरो व्यवसाय कलाकारिता। त्यस कारणले गर्दाखेरि म कोहीसँग पनि उसलाई च्यापेर हिँड्नुपर्ने छैन। मलाई न माओवादीले च्यापेर कथा लेख्नुपर्छ, न सरकार पक्षलाई प्रहरीलाई च्यापेर या राज्य पक्षलाई च्यापेर लेख्नुपर्छ। म एकदम विशुद्ध भएर लेख्दाखेरि चाहिँ मलाई लाग्छ त्यस्तो अप्ठ्यारोहरू नआउला। नभए आएछ भनेदेखि सामना गर्नुपर्छ, त्यो चाहिँ फेरि
सामना गर्नेछ। ओके, यो साहसको लागि चाहिँ अब स्यालुट नै गर्नुपर्छ हजुरलाई। सो पुकुजी के छ त अब अघि दाइले भन्नुभयो बिना मेकअप कस्तो देखिन्छ के देखिन्छ भन्ने, अब दाइलाई चाहिँ कस्तो लाग्यो पुकुजी बिना मेकअपमा?
होइन। मैले चाहिँ उसलाई बिना मेकअप त्यहाँ जुन म मेकअप बिना मेकअप भन्दा नि काम कस्तो गर्छ उसले भन्नेमा थिएँ कि एक्टिङ चाहिँ कस्तो आउँछ, त्यो कारणले गर्दा मैले चाहिँ जस्तो हामीले घरमा नि कुरा गरेका थियौँ कि, अनि पूजनले गर्न सक्छ कि सक्दैन त्यो क्यारेक्टर हामी डिस्कस गरेका थियौँ कि, तर पछि उसले गर्यो। त्यसमा चाहिँ म अत्यन्तै कृतज्ञ छु फेरि प्रति।
यस्तो छ नि त, ठुलो छ नि त माहौल, जस्तै हल्का रमाइलोको टिम छ तपाईँहरूको, अनि जुठेको टिम छ, एउटा कति ठुलो टिम छ क्या, यसमा पूजन नै हुनुपर्छ, राधा चाहिँ पूजन नै बन्नुपर्छ भन्ने कुरा चाहिँ कसरी आयो? अनि किन पूजन नै, अरू पनि छ जस्तै अनामिका दिदी, सरिता दिदी, उहाँहरूको पनि एकदम राम्रो अभिनय गर्नुहुन्छ, पूजन नै चाहियो भनेर चाहिँ किन?
होइन, यस्तो हो, के हुँदो रहेछ भने सबैसँग सोच मिल्छ, तैपनि अझै बढी जस्तो म उसँग चाहिँ हामी हल्का रमाइलो गरिसकेपछि स्टेजहरूमा नि प्रोग्राममा हिँड्ने, अनि उसँग अलि धेरै टाइम म जस्तो प्रोग्राममा जाँदा नि डिस्कस हुन्छ, हिँड्दा ओर्दा भइसकेपछि अलि धेरै कुरा मिल्छ क्या उसको होइन। उसलाई मैले यसो हो नि त, यस्तो हो नि त भन्दाखेरि उसले अँ है भन्छ। अनि अर्को कुरा चाहिँ ऊ चाहिँ लेख्न सक्छ एउटा कुरा। फर्स्ट चाहिँ मलाई त भोलि साथी चाहियो नि त लेख्नलाई, डिस्कसको लागि। अनि उसलाई मैले एउटा के हुँदो रहेछ भनेर 3वटा भाग चाहिँ मैले हल्का रमाइलो लेख्न लगाएँ क्या। न अडियन्सले थाहा पाउनुभयो, एक दुईजना हाम्रो टेक्निसियन साथीहरूले थाहा पाउनुभयो। त्यस कारणले उसले लेख्न सक्छ भनेपछि यस्तो मान्छे चाहिँ चाहिन्छ है अर्को कुरा चाहिँ भनेर मलाई चाहिँ त्यसमा नै हेल्प होस् भनेर मैले पूजनलाई अगाडि बढाएको हो।
ओके, बधाई छ पूजनजी, कलाकारबाट अब लेखनतिर पनि लाग्नु भएछ, त्यसको लागि चाहिँ बधाई छ। सो कतिको गाह्रो हुँदो रहेछ लेख्नलाई, स्टोरी लेख्नलाई, जस्तै आफूले लेखे अरूले लेखेको स्टोरी प्ले गर्दाखेरि र आफूले लेखेको स्टोरी प्ले गर्दाखेरि कतिको डिफ्रेन्ट हुन्छ र स्टोरी लेख्न कतिको गाह्रो छ?
एउटा पहिलो कुरा त सरले भनौँ न उहाँले कतिवटा लेखिसक्नुभयो भनौँ न, मेरी बात चाहिँ हुँदै हल्का रमाइलो जुठे, अहिले राधाकृष्ण लेख्दै आउनुभएको छ, यति धेरै एक्सपिरियन्स हुनुहुन्छ उहाँ। म केही पनि होइन, जस्ट उहाँले चाहिँ म जस्तो आउँदै गरेको नयाँ भनौँ न नयाँ पुस्तालाई हामी चाहिँ के हुन्छ भने मोडलिङ गर्ने, हिरोइन बन्ने 2-3 वर्ष, त्यसपछि के हो त हाम्रो छैन नि त। मलाई मात्र होइन कि उहाँले सबैजनालाई मोटिभेट गर्नुहुन्छ। बस म चाहिँ मैले सुने, पहिलो कुरा मैले सुने हुन्छ म गर्छु भन्ने भयो। अनि मेरो बिचमा ग्याप पनि भयो, मेरो कलेज मेरो बिदा पनि भएको थियो। अनि त्यतिखेरको समयमा सरले चाहिँ मलाई कति धेरै कुराहरू गर्नुभयो। अनि म चाहिँ एकदम गुड लिसनर हो कि, मलाई चाहिँ आफू बोल्नुभन्दा अरूले बोलेको सुन्न मजा लाग्छ कि। सो त्यही भएर चाहिँ सरले भनेको कुराहरू चाहिँ राम्रो कुरा भन्नुभएको छ, so why not, let's try भनेर भनेको मैले गरेँ। सरले अब एप्रिसिएट गरिदिनु भयो होइन, अब राम्रो त केही थिएन तर सरले जे होस् गर्न सक्छ भनेर सरले चाहिँ त्यो भनेर मोटिभेट गरिदिनु भयो।
ट्राई गऱ्यौँ नि त।
र अर्को कुरा राधाकृष्णमा चाहिँ हामीले सरले यस्तो यस्तो गरौँ भनेर भन्दाखेरि ओके, अनि मैले केही भन्दाखेरि सरले नि ओके भनेर भन्नुहुन्छ। सो अनि अर्को चाहिँ मेन के हो भन्दाखेरि चाहिँ एउटा राधा कृष्णमा चाहिँ मैले सबै लेखिसकेको छैन, यो अहिलेसम्मको सरकै क्रिएसन हो। सो सरले मलाई
तर लेखेको थियो मैले, सुट गरिनँ। अब सुट हुन्छ। उसले 4वटा भाग लेखेको थियो, लेखेर मलाई दिएको थियो, राम्रो छ भने मैले
सुन्नुहुन्छ, त्यो पात्र डेभलप चाहिँ मैले गरेँ। यो क्यारेक्टरहरू छ नि, क्यारेक्टरहरू चाहिँ नामहरू यताउति चाहिँ गरेको त्यही होइन।
कति नामहरू चाहिँ उसले राख्यो क्या।
सरले मलाई मोटिभेट गर्नुहुन्छ, मलाई मात्र होइन, हामी जस्तो आउने अब भनौँ न अहिलेको यो जेनेरेसनहरू सबैले लेख्नुपर्छ होइन। अब हामीले के हो त हाम्रो भविष्य, काम गर्यो, हिरोइन भयो। अनि अर्को कुरा अघि तपाईँले भन्नुभयो, तपाईँलाई जनयुद्धको बारेमा थाहा छैन भन्नुभयो नि भर्खरै, म पनि त्यस्तै थिएँ कि मेरो घर चितवन, मलाई पनि त्यस्तो धेरै थाहा थिएन कि जनयुद्धको बारेमा। सो त्यसपछि मैले चाहिँ यो विषयमा चाहिँ रिसर्च गर्ने मौका पाएँ कि मैले आज पनि एउटा बुक मगाएको छु, दराजबाट आएछ होइन, भर्खर अघि फोन आएको थियो तपाईँको बुक आयो भनेर भन्थ्यो। मैले एउटा बुक मगाएको छु कि एउटा माओवादीको कैदी नम्बर 21 को कथा भनेर छ कि, त्यो बुक भर्खर आएछ।
ए
मैले चाहिँ त्यो पढ्नको लागि के, त्यसपछि के भने मलाई थाहा भयो, अब यसरी मैले प्रेजेन्ट गर्दाखेरि सबैजनालाई थाहा हुन्छ नि त, हजुरहरूलाई थाहा हुन्छ।
सही,
सो त्यही नै।
ओके, यति धेरै मेहनती हुनुहुन्छ, त्यसमाथि झन् बल्छी दाईको साथ, बल्छुको आफ्नो बल्छुको साथ पाएपछि त
कृष्णको
होइन, अहिलेसम्म त बल्छु नै छ नि त, भोलिबाट चाहिँ कृष्ण हुनसक्छ।
भोलिबाट कृष्ण हो क्या।
ओके, सो अब के छ त
आज पनि
यही हो
दुईजनाको अब स्याड पनि हेर्ने भयो अनि कमेडी पनि हेरिरहेकै हो। अब फिल्मतिर चाहिँ के छ चान्स दुईजनाको? अब राधाकृष्ण अनाउन्स गर्दा त दाइले बल्छु धुर्वेले फिल्म बनाउन लाग्यो भनेर आइरहेको थियो न्युजहरू,
भने यस्तो हो होइन। म चाहिँ के भन्छु भने फिल्म बनाऊ, सिरियल बनाऊ, हामी अहिले मण्डलामा छौँ, यहाँ नाटक गरौँ, यो सबै एउटैमा पर्छ होइन। हामी खालि कला प्रस्तुत गर्छौँ र भोलि ठुलो हलसम्म जाने त्यसको पनि एउटा टार्गेट छ हाम्रो होइन। त्यस कारणले हामी त्यसमा पनि वर्कआउट गरिरहेछौँ। अब छिटै नै त्यो दिन पनि आउँछ,
ठुलो हलमा पनि पुकु नै हो।
जो पनि हुनसक्छ त्यहाँ, जे पनि राम्रो एक्टिङ गर्ने मान्छे जो पनि हुनसक्छ।
ओके
सबै हो।
ओके, अब जस्तै तपाईँको जोडीकै कुरा गरिरहनु पर्दा चाहिँ दुईजना हुन्छ नि, सरिता र पूजनलाई चाहिँ एकदमै रुचाएको अडियन्सलाई होइन, हजुरलाई चाहिँ कोसँग चाहिँ आफ्नो जोडी अलिक सुहाएको होला, अलिकति सुट गर्यो भने जस्तो को लाग्छ? पूजनजी लाग्छ कि सरिताजी लाग्छ?
यस्तो हल्का
पहिला होइन, म पूजनजीबाट जान्छु, को लाग्छ हजुरलाई? मसँग बल्छी दाईको जोडी सुहाएको छ जस्तो लाग्छ कि सरिताजीसँग जोडी सुहाएको जस्तो लाग्छ?
बल्छुको जोडी चाहिँ पुकुसँगै सुहाएको हो, अब जुठेको जोडी चाहिँ जुनकिरीसँग सुहाएको
मेरो पनि त्यही नै एन्सर थियो, त्यही हो, त्यही नै हो
हो। कति त्यही नै
जस्तो होइन तपाईँलाई अब हामीले जुनकिरीसँग देखिरहेको हुन्छौँ त्यो जुठेमा एकदम रुचाइराख्नु भएको छ, उहाँलाई चाहिँ हामीले राधाकृष्णमा देख्ने कि नदेख्ने?
होइन। यस्तो थियो हाम्रो चाहिँ, कथाले माग्यो भने जो पनि आउन सक्नुहुन्छ, जो पनि आउनु होइन, एउटै हो नि त होइन, सबै आउनुभयो नि होइन, देख्नुभयो नि होइन।
कथाले। हामी टिम हो नि त। अहिले अब हाम्रो यो खुसीमा समावेश हुनुभयो, सबैजना आउनुभयो नि त होइन, हामी टिम हो।
त्यस कारणले गर्दा कहीँ कतै कोहीलाई यो आउन मिल्ने यो आउन नमिल्ने भन्ने छैन। काम गर्दै जाँदा कसैलाई हामीसँग छुट्टिएर जान पनि पाउनुहुन्छ होइन, सबै कुरा फ्री छ।
हो
हामी कसैलाई ल यहाँ काम गरौँ भन्नु नि सक्छौँ, कसैले काम गर्दा गर्दै दाइ भाइ तेरोमा काम गर्न मजा आएन भनेर जान पनि सक्नुहुन्छ। यसमा उहाँहरू हामी कसैलाई पनि बाँधेर राख्न सक्दैनौँ। यति नै।
जुठेमा चाहिँ अब जुनकिरी चाहिँ घरभित्रिने चाहिँ कहिले त अब?
मैले कुनै दिन जुनकिरीलाई भित्राएको दिन त पक्कै मलाई जिम्मलले गोली हानेर मार्छ। त्यस कारणले गर्दा यो एकदमै च्यालेन्जिङ छ। राधाकृष्णको स्टोरी जस्तो त्यो पनि जुनकिरीलाई भित्राउनु पनि च्यालेन्जिङ हो मेरो लागि
ओके, हामी ब्याक टु राधाकृष्णमै आउनेछौँ।
एकदम।
सो हामीसँग राम्री राधा अनि ह्यान्डसम कृष्ण हुनुहुन्छ।
नराम्रो
नराम्रो काले।
ल अब राधाले कृष्णको तारिफ गर्नु पऱ्यो, कसरी गर्नुहुन्छ?
देऊ न, अब चाहिँ देऊ के मिलाएर देऊ।
अघिदेखि नराम्रो नराम्रो भनेर डिसपोइन्टेड भइरहनु भएको छ दाइ, ल अब तारिफ गरेर
मलाई त टेन्सन हुन्छ क्या, जहाँ जाँदा नि यस्तै हुन्छ।
ओइ कृष्ण, ए कृष्ण होइन साँच्ची, ओइ कृष्ण छ नि के भन्ने तके नि, म भन्छु तके नि, सधैँभरि यस्तै भइरहनु ल।
आएन, सुन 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 सुन, त्यो त दुई मात्रै छैनन् राधा। तँलाई तेरो काका काकीले केही नराम्रो,
होइन, ल लागिहाल्नु।
तँलाई तेरो काका काकीले केही नराम्रो गर्यो भने म छु, ढोका कसम।
कसम
ओके,
के तारिफ भनेको या त डाइलग आयो त तारिफ गर्नु पर्यो
ए डायलग आएछ यार।
ए तारिफ
राधा, राधा
कृष्णको।
ल ल।
त कस्तो ज्ञानी छेस्, त एकदम ज्ञानी छेस्। तेरो बुवा आमा नहुँदा पनि त आफूले आफूलाई के गरिरहेछेस्?
लडेर जुइरहेछेस्, मलाई तेरो यो बानी एकदम मनपर्छ यार।
मेरो बाबाआमा नभएर के भयो त, छँदैछस् नि।
दियो यार, ल खाएँ, ल खाएँ, खाएँ, खाएँ,
यतिको चाहिँ हुनुपर्छ। ल धेरै धेरै धन्यवाद अनि राधाकृष्णलाई सफलताको शुभकामना।
एकदम।
हस्, thank
हस्,
Thank you.
you.
thank you, thank you सबैजनालाई, सबैजनालाई नेपालभरि जहाँ जहाँ हुनुहुन्छ, सबै विदेशभरि जहाँ हुनुहुन्छ सबैले माया गरिदिनु होला।
हस्, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
र एउटै कुरा मैले भनिके रहेको छु भने माओवादी जनयुद्धको कथा बनाएका हौँ, माओवादी भएको होइन।
हजुर,
एउटा कुरा ढुक्क हुनुहोस्, भोलि बिपीको कथा बनाउँदाखेरि हामी काङ्ग्रेसको मान्छेसँग सहकार्य गर्नुपर्छ, मदन भण्डारीको गर्दाखेरि एमालेको मान्छेसँग गर्नुपर्छ। त्यस कारणले गर्दा कति कुराहरू चाहिँ माओवादी जनयुद्ध गरेछ, बल्छी त माओवादी रहेछ, न म कलाकार हो, यही हिसाबमा हेरिदिनु होला, यति भन्न चाहेँ।
हस्, thank you.
thank you.